यी बुढा पनि बुढो भएर आइसक्यो, रोगी पनि भए। बुढो, छोरा पनि हाम्रो हुर्किएर आइसक्यो है, एउटा राम्रो खानदानी केटी खोजेर बिहा गरिदिनु पर्यो। के कसो हो भाइ?
हुन्छ नि त दिदी, भान्जा पनि आजभन्दा भोलि भन्दै ठुलो भइसक्यो, एउटा राम्रो खानदानको केटी खोजेर बिहे गरिदिनु नि त।
त्यही भने मैले, यसो कतै गाउँघरतिर बुझ, नसनातातिर कतैतिर यताउति बुझेर भए पनि राम्रो खानदानको केटी खोजेर बिहे गरिदिनु पर्यो। म त अस्ति एउटा उता पल्लो गाउँको काइलाको छोरी दिन आइराखेको थियो, डाक्टर पढ्दैछ अरे त्यो केटी।
हो र दिदी?
हो।
अब के अन्त, अब राम्रै छ भने त गरिदिनु पर्यो। खोइ त भिनाको अहिलेसम्म अत्तो पत्तो केही वास्तै छैन।
अब त्यस्तै हो नि त सालाजी, म पनि रोगी भएँ, बुढो पनि भएँ, तपाईँहरू मिलेर गरिदिनु न खोजेर।
हस् त भिना, त्यसो भए म पनि कुरा गरौँ नि त।
ल, जसरी भए पनि एउटा केटी बुझ्नै पर्यो भाइ। अब त्यो केटी पनि बुझौँ, त्यो डाक्टर पढिरहेछ भनेको छ, त्यो केटी पनि के कस्तो हो, अब हाम्रो छोरासँग बिहे गर्न मान्ली नमान्ली होइन, बुझौँ, दुईजनालाई भेटाएर कुराकानी गराउनु पनि पर्यो। अब अरू केटी पनि बुझ्दै गर, राम्रै खानदानको केटी बुझ्न पर्छ के भाइ। भोलि फेरि अब के कस्तो नराम्रो पऱ्यो भने त हामीलाई त राम्रो हुँदैन नि त। म पनि एक्लो छु, यस्तो बुढो यस्तो हालत भइसक्यो, रोगी भइसक्यो, घर धान्ने केटी चाहियो नि, हो कि होइन भाइ भन त?
हो दिदी हो, त्यसो भए म अहिले गएर यसो कुरा राखौँ नि त। हस् त दिदी, भिना लाग्छु।
ल भाइ ल, म अहिलेबाट बुझ्दा है। ल बुढो, अब जहाँ जसरी भए पनि राम्रो खानदानको केटी बुझेर हाम्रो घरमा बुहारी भित्राउनै पर्यो अब त।
हुन्छ बुढी, हुन्छ।
होइन, यो पालि त तोरी पनि राम्रो भएन छ क्या हो? डुब भयो त अब। कसको फोन आयो फेरि? ए, बेबीले पो गर्यो। Hello baby.
Baby, के गर्दैछौ?
के गर्नु बेबी, म त यसो तोरी बारीतिर आइरहेको थिएँ, तोरी हेर्दैछु बेबी।
ए, अनि खाना खायौ त?
खाना त खाएको छैन बेबी, अब गएर घरमा गएर खाने हो।
तिमीलाई कस्तो भेट्न मन लाग्थ्यो।
ए, त्यसो भने माथि चौतारोमा भेटौँ न त, चौतारोमा हो।
होइन, यो केटी यहाँ कोसँग बोलिरहेको छ? मस्की मस्की छ। सोध्नु पऱ्यो यसलाई।
ए हो र, अहिले भेट्ने? दाइ घरमै हुनुहुन्छ? ल ल, तिमी गएर चौतारामा बस्दै गर, म दाइ काममा गएपछि आइहाल्छु।
ल। Okay, bye baby.
कोसँग कुरा गरिरहेको तिमी?
साथीसँग दाइ।
मस्की मस्की बोलेछ। साथी हो कि साथीभन्दा माथि हो?
कस्तो कुरा गर्नुहुन्छ दाइ, साथीसँगै कुरा गरेर हो कि?
मस्की मस्की बोलेछ। साथी हो कि साथीभन्दा माथि हो?
साथीसँग बोलिरहेको छु दाइ, अरू कोसँग बोल्नु र?
साथीसँग बोल्यो भने त ठिकै छ, अरूसँग बोल्यो भने नराम्रो हुन्छ। तँलाई सानोदेखि आमाबाउ नभए पनि मैले हुर्काइ बढाइ गरेर पढाएँ। म नपढी नपढी पनि तँलाई पढाएँ। तर तैँले गल्ती काम गरिस् भने मभन्दा नराम्रो अरू कोही हुँदैन नि, फेरि विचार गर।
कस्तो कुरा गर्नुभएको दाइ? तपाईँले सानैदेखि हुर्काइ बढाइ गरेर बाबुआमाको माया दिनुभएको छ। म तपाईँको इज्जत जाने काम गर्छु होला त?
त्यो बोलीमा मात्रै सीमित होइन, दिमागमा नि राख। मलाई काममा जानु ढिलो भयो, खाना पस्की।
आयो बेबी, म त कुर्दा कुर्दा है, अनि किन ढिलो गरेँ नि?
अनि दाइलाई खाना नदिकन आउन पाइँदैन त्यो।
ए हो, ठिक छ त। आएछु, मलाई त कस्तो भेट्नु मन लागिरहेको थियो।
मलाई पनि।
हो?
धेरै दिनदेखि देख्न मन लागिरहेको थियो।
सानी, अब त गाउँमा पनि धेरै हल्ला हुन थालिसक्यो। घरमा पनि मम्मीले बिहा गर बिहा गर भनेर अर्को केटी खोजिदिइरहेछ। अब त भाग्नुपर्छ होला बेबी, के गर्ने?
म कसरी भाग्न सक्छु? तपाईँ आफै भन्नु न। पढ्दैछु, पढाइ छोडेर कहाँ अहिले बिहे गऱ्यो भने मेरो पढाइ के हुन्छ भन्नु त?
त्यो त मैले पनि बुझेको बेबी, पछि बिहा गरे पनि पढ्नु मिल्छ नि त। नभए त म तिमीलाई छोड्नै सक्दिनँ। हेर कति माया गर्छु तिमीलाई थाहा छँदैछ। तिमीलाई पढाइभन्दा पनि ठुलो त अरूभन्दा पनि पढाइ नै ठुलो होइन त, होइन होला नि त।
पढाइ ठुलो होइन, त्यो त मलाई थाहा छ कि दाइले त्यत्रो बच्चादेखि पालेर यति ठुलो बनाउनु भयो, पढाउनु भयो, उहाँको कुरा काटेर कसरी म अहिले नै हतार हतार तपाईँसँग बिहे गर्न सक्छु भन्नु त?
अनि म चाहिँ के गरौँ त बेबी? उता मम्मीले पनि ल बिहे गर बिहे गर भनेर मामालाई पनि केटी खोज्नुलाई पठाइदिइराख्नु भएको छ। म तिमी बिना बाँच्नु सक्दिनँ बेबी, अब त जसरी भए पनि बिहे गर्नै पर्छ।
के गर्नु होला त? अनि यस्तो कुरा मेरो दाइले थाहा पाउनु भयो भने के गर्नु होला फेरि म?
अब हेर, म त धेरै माया गर्छु, दाइको कुरा पनि छोडिदिएँ, पछि मिलाउँला। म जसरी भए पनि भाग्नुपर्छ बेबी, हुँदैन अब।
साँच्चै तपाईँले माया त गर्नुहुन्छ नि मलाई?
कसम मैले त मनैबाट माया गर्छु तिमीलाई, जसरी पनि भाग्नुपर्छ। तिम्रो दाइहरूलाई पछि समेटौँला, नभए त मलाई त अर्कोसँग बिहा गरिदिने भनेर, अर्कोसँग बिहा गर्नु पऱ्यो भने त म त मर्दिन्छु तिम्रो नाममा सुसाइड तान्दिन्छु।
के गर्ने होला त?
के गर्ने होइन, अब बिहे गर्ने बेबी, जाउँ जाउँ बेबी। ल बेबी, घर चाहिँ यही हो, तिमीलाई कस्तो लाग्यो?
राम्रो छ त पागल, तिमीले मलाई जस्तो ठाउँमा लगेर राखे पनि म खुसीसँग बस्छु।
ल जाउँ, भित्रै जाउँ। ल बेबी, आमा बुवा।
को हो उनी? को हो?
बुहारी, मम्मी बुहारी।
बुहारी रे? होइन, तेरो त हामीले बिहे गर्ने कुरा गर्दै थियौँ, कस्ती छोरी उठाएर लिएर आइस? को हो नि? कस्ती केटी लिएर आइस तैँले उठाएर हो?
अब मलाई यिनी नै मन पर्यो आमा बुवा, त्यही भएर मैले त लिएर आएँ।
हेर हेर, कपडा लगाई, कपडा त साह्रै आउनुपर्छ, यस्तो कपडा लगाएर हुन्छ? हे भगवान, हेर कस्तीको छोरी उठाएर लिएर आयो होला यसले। अब के गर्ने होला? भाइलाई केटीको कुरा गरिसकेको छु। ल जसकी छोरी उठाएर ल्याइस्, अब लिएर जा भित्र कोठामा, तिमीहरूसँग म भोलि कुरा गर्छु।
हुन्छ आमा, जाउँ बेबी।
बुढो, अब के गर्ने होला? राम्रो घर खानदानको केटी खोजेर बिहे गर्नु पर्यो भनेर भाइसँग सरसल्लाह गरिहाल्यो। भाइले केटी खोजी पनि सक्यो होला। अब के जवाब दिने होला भाइलाई? हे भगवान,
अब के गर्ने बुढी, अब छिर्ने भयो, उनीहरूको माया प्रेम होला नि त। माया प्रेम चाहिँ मायाले ल्यायो होले, हामीले त्यसमा गल्ती गर्नु हुँदैन। तिमीले पनि मैले माया प्रेम ल्याएको हो कि होइन भन त?
सकिसक्यो त काम? ल यो गाई पानी आइज त, पानी एक थोपो रहेनछ, खाना बनाउनु पर्छ।
हस्।
कस्तो खालको केटी होला हेर, एउटा काम गर्न केही आउँदैन। हेर हेर, रङ्ग ढङ्ग केही छैन, जे काम लाए पनि टोलो पर्छ, टल्ल परेर हेर्छे, के बोल्छे के बोल्छे थाहा छैन, के गर्छे के गर्छे थाहा छैन। कस्तो खालको केटी रहेछ के यो, दिक्क भइसक्यो मलाई त, कति सिकाउनु के काम गर्न पनि। के गर्नु, जहिले पनि गरी परेन।
मलाई गाह्रो भयो नि।
ए के भयो, के भयो? हँ के भयो तिमीलाई? ल ल ल ल ल ल ल के भयो के? अझै के भयो? ल बेहोसै भएको छ त। ल नि छोरा, ए छोरा, बुहारी, ल न कोही भाइ, ए भाइ कहाँ छौ तिमी?
के भयो के भयो दिदी, किन चिच्याउँदै बोल्नुभयो?
हेर न हेर भिनाजुलाई अलिकति हेर न, के हो के भयो, बेहोस भयो भिनाजु त, के भयो होला हेर न। ल न यिनलाई के भयो?
पैसा खानु भएको थियो।
ए
के गर्नु, जाडोमा बुढाबुढी मान्छेलाई चिसो लाग्यो होला।
त्यही त भने हेर न,
खोइ भान्जा पनि कहाँ गएछ त?
बाटेर बस्दै थिएँ, खोइ कता गयो?
ल म गएर भान्जालाई औषधि पठाइदिन्छु। ल तातो पानी खुवाउँदै गर्नु होला, म छिटमै आउँछु।
ल ल ल ल छिटो गरेर पठाऊ है। ल तिमीलाई कस्तो छ अहिले? तिमी धैर्य गर त, धैर्य गर त, ठिक हुन्छ ठिक हुन्छ, ल टेन्सन नलिऊ है, ठिक हुन्छ।
मलाई ठिकै छ,
तिमी अडिन सक्छौ? म तातो पानी लिएर आउँछु है, है अडेर बस त, अडेर बस त, अडेर बस, म तातो पानी लिएर आउँछु है, है म तातो पानी लिएर आउँछु। ल ल पानी खाऊ त, पानी खाऊ।
को आयो?
अहिले कस्तो छ तिमीलाई?
ठिकै छ।
केही हुँदैन केही हुँदैन है, अब ठिक हुन्छ ठिक हुन्छ। हेर हेर, यसलाई पानी लिएर आउन पनि एक घन्टा लाग्ने, के गरेर बसिरहेको थिएछ? हँ? अलक्षिणी काहीँ नभएको तँलाई त सासो भुटेर लगाइदिएको क्या हो? त्यो एउटा केटासँग लठारेर बसिस् यहाँ त। हँ तँलाई नकचरी, जहाँको गायब हुन्छ जहाँको गायब हुन्छ, तँलाई त भुटेर लगाइदियो क्या? हँ
होइन होइन आमा, के गर्नुभएको?
हेर्न यहाँ तेरो बुढी भयो एउटा केटासँग लठारेर बसिरहेको छ पानी निकाल, बुझिस्? तैँले बुझेकै छैन केही पनि।
त्यस्तो के होइन, नगराउनु क्या आमा, काम गरिरहेको छ बिचरा, यत्रो काम गर्दा के गरेर आएको?
होइन भन्छ अझ, अनि एक घन्टा लाउँछु त पानी ल्याउन।
ल भइगयो आमा, नकराउनु, ल ल जाउँ जाउँ बेबी, जाउँ
हेर न हेर ओठ ढाकेको, हेर न अहिले कुनै दिन तेरो बुढीले अर्कै यहाँ टिपेर हिँड्छ अनि ठिक्क पर्छ। अहिले नकचरो, काकी काकी पाखिन्डीको छोरी लिएर आएछ, अझै कस्तो कस्तो छोरीहरू दिन आएका थिए। हे भगवान्, कस्तो चाहिँ बुहारी पर्छ के, म त निमठेर औटो म जोताउँ जस्तो रिस उठ्छ कि, यसलाई त चपाउँ जस्तो रिस उठ्छ। काहीँ नभएकी पाखिन्डीको छोरी।
जाउँ बेबी, एकछिन बस्नु, आरा गर। बेबी चित्त नदुखाउ, आमाको मुख मात्रै त्यस्तो हो, मन त एकदम राम्रो छ नि। बरु चित्त दुखेको होला, आमाको तर्फबाट मै सरी भन्छु ल।
त्यस्तो सरी भन्नु पर्दैन बुढा। मेरो माइतमा आमा नभए पनि तपाईँकै आमालाई मैले आमा मानेकी छु।
तिमी कति सोझो है बेबी, र मम्मीले त्यति गाली गर्नुहुन्छ र पनि तिमी हाँसेर बसेको छौ, यो घरलाई उज्यालो बनाइदिएको छौ। तिमी टेन्सन नगर, तिम्रो लागि म छु नि सधैँ है।
तपाईँ त मेरै त हो नि, अब त साँच्ची नैसम्म पनि छोड्नु।
ल बेबी, अब म एकछिन चिया पसलतिर जान्छु, तिमी बस्दै गर, अनि म चिया पसल जान्छु ल।
हस्, अलि छिटो आउनु फेरि।
हुन्छ।
ओइ बुहारी, छोरो खै त?
चिया पसलतिर जान्छु भन्नुभएको थियो।
ल अब यो टन्न यो कपडा सबै धोएर आइज, सर्लक्क पारेर। फेरि मैलो राख्लिस् नि, सुकिलो बना, यहाँतिर सबै दागहरू छ, यहाँ दाग साग सब निखालेर सर्लक्क धोएर आइज, बुझेस्? जसको छोरी भने पाखण्डेकी छोरी भने बुहारी भन्नु परेको, छोरा ल्याएपछि के हो? ल यो सब धो है, सर्लक्क पारेर धोएर आइज। ल ल जा, के हेरेर लिएर जा न। ल यति धो अब आज राम्रोसँग धोएर आइज। हेर्नुहोस् के गर्नु, भाइलाई राम्रो खानदानको केटी हेर्नुहोस् भने उसले नहेरी पनि सक्यो होला। लास्टमा छोराले अर्धै कहाँको कहाँको केटी लिएर आएर भित्रै हाल्यो।
अब के गरौँ त बुढी, म पनि रोगी मान्छे, अब यो सबै कुरा तिमीहरूले मिलाऊ।
दिदी, भिना नमस्ते, दर्शन।
नमस्ते, बस्नु बस्नु।
दिदी, भान्जाको लागि राम्रो कुरा गर्नु भन्नुभएको थियो। मैले यही भाइको दिदीको लागि कुरा गरेको छु। के कस्तो छ कुनै हेर्न जाने हो कि?
हो र भाइ, के गर्नु भाइ, तिमीलाई अस्तिदेखिको भन्छु भनेको भन्न पनि मैले सकिरहेको थिएन, भनिहाल्न पर्ने रहेछ। उहाँलाई बिचरा दुःख मात्रै भयो। के गर्नु, तिम्रो भान्जाले कहाँको कहाँको केटी ल्याएर भित्रै सक्यो। कस्तो अप्ठ्यारो है बुढो।
अनि बुढी
साह्रै अप्ठ्यारो पऱ्यो नि त दिदी।
अब के गर्नु, नहुनु भइहाल्यो। अब उहाँको माफ गर्नु होला है।
हस् त, तपाईँहरूको काम भइसकेछ, म लाग्छु है त। हस् त, नमस्ते।
हस् ल,
के गर्नु त बुढी, अब आफू पनि रोगी भइयो, जे कुरा गर्ने हो आफ्नै भयो त।
दुःख दिए जस्तो भयो है, के गर्नु भाइ। तिमीलाई अस्तिदेखि फोन गर्छु भन्दा भन्दै गर्नै बिर्सेछु। सट्ट ल्याएर भित्रै दिएको, कहाँको कहाँको केटी चिने जाने छैन। यता गएर सिकाउनु पर्ने, उता गएर सिकाउनु पर्ने। हेर ऊ पानी लिन गएको 1 घन्टा भइसक्यो, बेपत्ता भयो। कति खालकी पाखिन्डे केटी रहेछ, केही गर्नै आउँदैन त बाबु। म त दिक्क लागिसक्यो। कसरी अब यो केटीलाई चाहिँ काम गर्न सिकाउने, सुधार्ने? छोराको घर जम पनि बिग्र लाग्छ लाग्नु त दिक्क लागिसक्यो भाइ। म त के गर्ने होला,
के गर्नु त दिदी, म मात्र गाउँमा नराम्रो भयो। यस्तो होला भनेर मैले सोचेको पनि थिइनँ भान्जाले।
के गर्नु भाइ, अप्ठ्यारो नमान, बेकारमा तिमीलाई गाउँले नराम्रो सोच्ने भए माफ गर भाइ। के गर्नु त, हामीलाई पनि त बुहारी ल्याएर भित्रै हाल्ला भने के थाहा भयो त नि। हाम्रो भाग्यमै नभए राम्रो केटी भित्रै आउने, के गर्नु।
हस् त दिदी, त्यसो भए म पनि लाग्छु ल भिना।
ल बाबु ल, भाग्यमानी हो। के गर्नु बुढो, हेर कति राम्रो खानदानको केटी हाम्रो छोरालाई मिलेको रहेछ, तर के गर्नु, हाम्रो भाग्यमै नभएको हो कि, त्यसै त भन्नु पर्ला नि होइन। भाग्यमा भएको थियो भने
अब त्यस्तै हो नि बुढी, आफू पनि रोगीले च्यापेर थला गरिसक्यो, अब के गर्नु,
धेरै तनाव नलिनु न,
छोराको कुरा हो, तर अब त भइहाल्छ नि बुढी, के गर्नु,
भइहाल्छ भइहाल्छ भनेर के गर्नु। गतिले केटी परेन, ऊ पानी लिन गएको 1 घन्टा भइसक्यो, बेपत्तै भयो। होइन के गरेर बसी के त्यो पानी लिन गएको ठाउँमा?
त्यति रिसाउनु पर्दैन के, अब के कामले बेसी भएर गएको होला।
होइन बिजी चाहिँ के हुन्छ भनेर पानी थाप्ने घर आउने होइन, कोसँग लठारेर गफ गरेर बसिरहेको छ कि क्या हो यो? होइन अरू केटासँगै लठारिन थाल्यो क्या यो?
त्यति नराम्रो पनि हुनु हुँदैन के,
निको चाल छैन, म त निको चाल बुझ्दिनँ क्या यसको। यसलाई जकल्टाएर निकाल्नुपर्छ यो दिन, यसको यसो चाल बुझ्दैछु म।
यस्तो पनि गर्ने होइन के, बुहारीहरूलाई चाहिँ नराम्रो हुन्छ, आफूलाई पाप लाग्छ।
के को पाप नि?
राम्रो बन्नु पर्यो नि त, राम्रो संस्कारी बन्नु पर्यो नि त। घर सम्हाल्न त्यसै हुन्छ?
त्यस्तो होइन कि बुढी, संस्कारी छ बिचरा। हामी त्यस्तो नराम्रो काम गर्नु
हेर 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 हेर, बुहारीको ओठ ढाकेको। मैले राम्रोसँग घर नसम्हाले भए यो घर यहाँसम्म पुग्थ्यो? हँ?
त्यस्तो सोच्ने होइन। के गर्ने, बुहारीले पनि गरिरहेको छ नि बिचराले।
रमेश भाइ, म तपाईँको दिदीलाई मेरो भान्जासँग बिहे गराइदिन्छु भनेर लागेको थिएँ, तर भान्जाले त पत्तै नदिई अर्कै केटी पो बिहे गरेर ल्याएछ। तर मलाई माफ गरिदिनु है।
ए, तँहरूलाई चाहिँ हाम्रो चेलीबेटीहरू खेलाउनु जस्तो लाग्छ होइन? हेर ल तिमीहरूको चुक्ती फुर्ती।
हेर हेर, एउटा कसरी लाउनु धरी आउँदो रहेनछ यसलाई। कस्तो खालको बुहारी परेछ मलाई। होइन, तेरो आमाले यति बढाएर बढाएर संस्कार सिकाएन तँलाई? पानी लिन गयो उतै हराउँछे, भात पकाउन लागेको अहिले नुनै नुन हालिदिएको छ। हे भगवान, कस्तो चाहिँ बुहारी परेछ। मैले सोध्दै नसोचेको पऱ्यो बुहारी। हे भगवान, कस्ता कस्ताको छोरी दिन आएका थिए, दाइजो टन्न दिन्छु भनेर भन्न आएका थिए। आफ्नो सोचमा झ्याइँ झ्याइँ बाजा बजाएर छोरालाई राम्रो संस्कारी बुहारी बिहे गर्नु भन्ने सोच थियो। लास्टमा लाएर कहाँबाट यो भिखारीको छोरी आइपुग्यो के?
त्यस्तो नभन्नु न आमा, गर्नु सकेको काम त गरिरहेको छु।
हेर हेर, मुख लागे, तैँले मुख लाउने मान्छे हो म? तँलाई लाज नभए के? तेरो मुख सुख भत्काइदिउँला नि म फेरि। तँलाई कोही कोही भुत्याएर तँलाई मलाई हात छोडिदिएछ यसले त। मुख छोड्ने हात छोड्ने कसले सिकायो तँलाई त्यस्तो संस्कार? तेरो आमाले होला होइन?
होइन, के भयो आमा, किन कराएको?
हेर्न बाबु, मैले राम्रोसँग गरेर बुहारी यसरी गर्ने उसरी गर्ने भनेर सिकाएको त मलाई त मुख मुखेर यहाँनिर कुटी भने यसले त। तेरो आमालाई कुट्नेसम्म भइसक्यो यो त।
त्यस्तो गरेको तिमीले?
होइन।
अझ होइन भन्छस्? तँलाई मुख हालेको छोरी, दुई कौडीको छोरी, पाखण्डीको छोरी।
त्यसरी आमालाई हात लाउनुहुन्छ त?
यसलाई त म गलत दिएर निकालिदिन्छु। बाबु हेर, तेरो आमालाई कुट्नेसम्म भइसक्यो यो।
आमालाईसम्म हात लाउने भए यसलाई निकालिदिउँ के हो?
निकाल्नु त पर्यो यसलाई त।
निकालिदिउँ।
काहीँ हो किन हो छोरी?
होइन, यो तैँले के गरेको? अर्काको बहिनीलाई लगेर आज यस्तो गरिस्? के भनेर लगाइदिस् मेरो बहिनीलाई लोलाई फकाइ गरेर? हँ? अर्काले दुःख गरेर पालेको बहिनीलाई यही दिन देख्नलाई हो? यस्तो गर्नलाई हो मेरो बहिनी तँलाई दिएको?
त्यस्तो होइन नि बेबी, के भयो? लडेको होला नि त, हिँड्न पनि जान्दैन बेबी तिमी।
थाहा छ, थाहा छ, आँखाले देखिसकेँ मैले लडेको हो कि खेलेको भनेर। मेरो बहिनी के तिमीहरूले मार्नले ल्याएको यता? तिमीहरूको छोरी भए यस्तो गर्थ्यौ? हँ?
होइन जेठान, त्यस्तो केही होइन, बिचरा लडेछ के हो, हिँड्नु नजानेर होला आमा, होइन?
होला होला होला, यहाँ अल्छी छ नि क्या हो त यिनी?
ए, दुईजनाले ठेलेको मैले नदेखेको?
होइन होइन, हामीले ठेलेको छैन, तपाईँले अर्कै सोच्नुभयो। होइन है बुहारी है, कति माया गर्छौँ यिनलाई हामीले।
ओइ नानी, भन के हो सही कुरा? नत्र यिनीहरू दुईजना आमा छोरा बाउलाई यहीँ छप्काएर हिँडिदिन्छु म।
होइन दाइ, म आफै अल्झेर लडे हो।
अल्झिन त अल्झिस, अल्झिन त अल्झिस, पहिल्यै अल्झिस, तेरो दिमागले अल्झिस।
ल हेर्नुहोस्,
मैले सम्झाउँदा सम्झाउँदा पनि मानिनस्। अझ मैले आँखाले देख्दा देख्दा पनि यिनीहरूको पछि लिएको। यस्तै भयो भने त माइती नभने हुन्छ तैँले पनि। तैँले मलाई आज आएर तेरो घरको अगाडि बेइज्जत बनाइस् नि त। अँ, अल्झिन त अल्झिस, पहिल्यै अल्झिस, तेरो दिमागले अल्झिस होइन? यो दिन देख्नलाई यस्तो भएको थियो।
तिमीहरूले अल्झेर लड्यो भनेर भन्यो, तर आँखाले देखेँ। तर आइन्दादेखि यस्तो भयो भने यसको दाजु म बाँकी राख्दिनँ कसैलाई।
होइन होइन बाबु,
ए ज्वाइँ भनाउँदो तँलाई समाउँछु।
ए त्यस्तो नगर्नु बाबु, त्यस्तो के पनि भएको छैन,
ए बुढी बाउ, मेरो बहिनीको आँखाबाट आँसु झऱ्यो भने तिमीहरूको यहाँ एकै चिहान बनाउँछु।
त्यस्तो केही होइन बाबु, छोड्नु।
हेर बहिनी, अहिले त रुइस ल ठिक छ, मैले माने, तर यस्तै समस्या तँलाई बारम्बार आउँछ भने तेरो दाइ छ भने सम्झी, यस्ता हालत म एकै चिहान पारिदिन्छु।
होइन त्यस्तो केही छैन, आऊ भरि आऊ तिमी, यिनी अल्झेर लडेको हो, साँच्ची हो है बाबु, है है यिनी अल्झेर लडेको यो हो।
जा नानी, जा जा, के गाह्रो पऱ्यो नि मलाई तिमीहरूको फेरि म लेखा गर्छु।
ल पिर नमान्नु बाबु, पिर नमान्नु, आऊ बाबु आऊ,